आज हामी कपन काठमाडौँबाट तिहारको आज लक्ष्मी पूजाको दिन, आज तिहारको चाहिँ तेस्रो दिन, नेपालीहरूको चाहिँ महान चाड दीपावली तिहार भव्य रूपमा मनाइन्छ। यो चाहिँ विशेष यो बत्तीको झिलिमिली, बत्तीको चाहिँ झिलिमिली काठमाडौँबाट यस्तो देखिराखिएको छ। काठमाडौँको चाहिँ कपनबाट लक्ष्मी पूजाको बेलुकी साँझ चाहिँ यस्तो झिलिमिली देखिराखेको छ। तिहार चाहिँ भव्य रूपमा नेपालीहरूको भव्य रूपमा चाहिँ मनाइन्छ। आज तिहारको तेस्रो दिन, आज कुकुर तिहार पनि लक्ष्मी पूजा पनि एकै दिन परेको छ। अनि हेर्नुहोस् है, अब रमाइलो रमाइलो छ। अब बिहान कुकुर पूजा गरेर बेलुका चाहिँ लक्ष्मी पूजा गरिन्छ। कपनको चाहिँ बाट काठमाडौँको भ्यू यस्तो देखिराखिएको छ। ल, पड्का पड्काउने, देउसी खेल्ने, भैली खेल्ने, बत्तीको झिलिमिली, बत्तीको चाहिँ झिलिमिली छ। ल, यस्तो देखिराखेको छ काठमाडौँ। यो चाहिँ यताबाट देखिएको चाहिँ ऊ बुढा नीलकण्ठ, बुढा नीलकण्ठ हो त्यो माथि देखिएको शिवपुरी, शिवपुरी बुढा नीलकण्ठ। अनि यता माथि देखिएको गुम्बा, ऊ त माथि देखिएको चाहिँ गुम्बा। अब बत्तीले चाहिँ सजी सजाउ झकी झकाउ छ काठमाडौँ उपत्यका चाहिँ यस्तो देखिएको छ लक्ष्मी पूजाको बेलुकी साँझ। यो चाहिँ 2082 साल कार्तिक 3 गते, 3 गतेको बेलुकी 7 बजे करिब करिब तिरको चाहिँ हो यो। ऊ त्यो माथि देखेको कपनको गुम्बा, यतापट्टि यो मण्डीघाटा, यता अलि अलि कम कमै देखिराखेको छ, कम कमै देखिरहेको छ यतापट्टि चाहिँ। ल, अनि ऊ यतापट्टि चाहिँ त्यो सुकेधारा, यो उता पर देखेको सुकेधारा, सुकेधाराको चाहिँ हाइट हो यो। यता त्यो हेम्स हस्पिटल, हेम्स हस्पिटल देखिराखेको छ। यो चाहिँ यहीँ नजिकै ब्रेनल्यान्ड एकाडेमी, ब्रेनल्यान्ड एकाडेमी हो यो। यता पारिपट्टि देखेको यो धोबी खोला कपन, धोबी खोला कपन। ऊ त्यो पर देखेको चाबेल केएल टावर अलिक परै देखिन्छ, केएल टावरको चाहिँ अलिक परै देखिन्छ। अनि यो पर ऊ देखेको चाहिँ सुकेधाराको चाहिँ 5 स्टार होटल, 5 स्टार होटल अलिक टाढै देखेको छ, अलिकति टाढै हो देखिन्छ होइन, देखिन्छ। अब यस्तो झिलिमिली काठमाडौंको कपनबाट यस्तो दृश्य देखिराखेको चाहिँ भिडियोमा कैद गरेको छु। लक्ष्मी पूजाको दिन देखिएको चाहिँ दृश्य। अब कतिपय घरमा चाहिँ यहाँ नभएको कारणले बत्तीहरू बालिएको छैन। अब जुठो सुतक पऱ्यो भने त्यो घरमा बत्तीहरू बालिँदैन। अब हामीहरूकोमा पनि बत्ती चाहिँ बालेको छैन, सुतक परेको कारणले बत्ती बाल्न मिलेन। अनि यस्तै दुई चार घरमा यता यहाँ नजिकै पनि बालेको छैन। यो चाहिँ कपनको महादेव मन्दिर हो, सिधा देखिएको, त्यो पर देखिएको चाहिँ कपनको महादेव मन्दिर, कपनको महादेव मन्दिर। अब ल तिहारको झिलिमिली, फुलको झिलिमिली, बत्तीको झिलिमिली, रमझम रमाइलो वातावरण छ। तिहारको रमाइलो दृश्य देखिराखेको छ। भिडियो कस्तो लाग्छ यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। पक्कै पनि भिडियो मन पराउनुहुन्छ भन्ने लागेको छ। अब जे दृश्य देखिराखेको छ त्यही दृश्य चाहिँ यहाँहरू समक्ष प्रस्तुत गरिराखेको छु। काठमाडौँका झिलिमिली बत्तीहरू, तिहारको रमझम यस्तो छ। कतिपय घरहरूमा चाहिँ यो बाल्न नमिल्ने भएको कारणले बालिएको छैन, बालिएको छैन। ल ल तिहारको झिलिमिली देखिएका दृश्यहरू। भोलि पर्सि 6 गते भाइटिका छ, आज 3 गते, अब 4 गते। यसपालि अलि 2 दिन चाहिँ तिथि गाभिएको हुनाले अब लक्ष्मी पूजा र कुकुर तिहार एकै दिन पर्यो। एक दिन चाहिँ खाली छ, एक दिन खाली छ। अब देउसी खेल्ने, भैली खेल्ने, आजबाट भैली खेल्ने कार्यक्रम हो। अब देउसी भैली एकै दिन खेल्छन् यहाँ चाहिँ। अब पहाडतिर हो भने लक्ष्मी पूजाको दिन भैलो खेल्ने हो, त्यस पछाडि चाहिँ भोलिपल्ट र पर्सिपल्ट चाहिँ देउसी खेल्ने हुन्थ्यो। यहाँ चाहिँ देउसी भैलो एकै दिन चाहिँ खेल्ने गरिन्छ। यस्तो छ है साथीहरू। ल यहाँको चाहिँ अब रमाइलो दृश्यहरू चाहिँ ल हेर्नु होला। ल आजलाई यो भिडियो मैले यहीँ इन्डिङ गर्दछु।